नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी इडियम्स एन्ड फ्रेजेसको पार्ट 4 मा छौँ है। हामीले योभन्दा अगाडि तीनटा पार्ट गरिसकेका छौँ। ल, मैले सुरु गरेँ फर्स्टमा। वानमा break cover. Break cover. Break cover भनेको के हो भन्दाखेरि लुकेको ठाउँबाट निस्कनु है। लुकेको ठाउँबाट निस्कनु। जस्तै अब यो चाहिँ अब केमा भन्ने त, जस्तै वारमा भनौँ न हैन, हो कोही चाहिँ अब कभर लिन बसेको भनेर भन्छ नि त हैन, हो त्यसमा चाहिँ ब्रेक कभर है त। जस्तै मैले एउटा इक्जाम्पल दिन चाहेँ, The enemy resumed heavy firing as the soldiers broke cover. ल मैले लेखेँ, the enemy resumed heavy firing as the soldiers broke cover. ल the cover, जब सैनिकहरू लुकेको ठाउँबाट निस्किए तब दुश्मनले हेभी फायर गर्यो भनेर भनेको छ हैन। यहाँनिर चाहिँ ब्रोक कभर, यो पेनले अलिअलि लेख्दैन है, यो चाहिँ अब मिलाएर बुझ्नु, ठ्याक्कै यी छुटेछ, ब्रोक कभर हैन, हो लुकेको ठाउँबाट निस्कनु है। ल यस्तै गरी मैले टूमा गरेँ ब्रेक इन। ब्रेक इन, अब ब्रेक इन भनेको के हो भन्दाखेरि जबरजस्ती पस्नु। जस्तै अब चोरले जबरजस्ती पस्ला हैन, अथवा केही जबरजस्ती पस्ला। अब हामी चाहिँ यहाँनिर चोरकै कुरा गरौँ हैन, हामीलाई चाहिँ जबरजस्ती पस्नु भन्ने बित्तिकै चोरकै कुरा छ नि त हैन। अब चोरको चाहिँ ब्रेक इन भन्ने पनि हामीले अलिअलि सुनिराखेकै होला हैन। ल हेरौँ, The thief broke in when everyone was asleep. ल मैले लेखेँ when everyone was asleep. ल was asleep. ल है त, चोर जबरजस्ती घरमा पस्यो जब सबैजना सुतिरहेका थिए। अझै यहाँनिर के भन्दा राम्रो हुन्छ भन्दाखेरि चाहिँ the thief quietly broke in हैन, हो बिस्तारै अब कसैले नै नसुन्ने गरी जबरजस्ती पस्यो हैन, केही ढोका फुटालेर पस्यो होला अथवा घर चढेर पस्यो होला हैन। अब त्यो त चोरको चोइस भयो, भनेको मतलब ब्रेक इन जबरजस्ती पस्नु। The thief broke in when everyone was asleep. ल यस्तै गरी थ्रीमा हेरौँ, Break the ice. Break the ice भनेको अब के हो त, एकदमै यो राम्रो कुरा छ ब्रेक the ice भन्ने हैन। जस्तै अहिलेको लागि मैले कुरा गर्नु मात्रै लेखेँ, म यसको चाहिँ तपाईँलाई चाहिँ म भन्छु के हो भनेर हैन। जब चाहिँ अब तपाईँहरू चाहिँ कोही चाहिँ स्ट्रेन्जरसँग भेट्नुभयो होला हैन, अनि आफ्नै साथीसँग भेट्दा पनि कहिलेकाहीँ चाहिँ बोल्न अप्ठ्यारो हुन्छ नि त, त्यो चाहिँ प्रायः स्ट्रेन्जर्सहरूसँग हैन। जस्तै तपाईँ हुनुहुन्छ अनि साथीको साथी छ तपाईँले कहिले पनि नभेटेको, अब ऊ पनि इभेन्चुअली त तपाईँको साथी नै हो नि त हैन, हो तर तपाईँलाई चाहिँ बोल्न अप्ठ्यारो भइरहेको हुन्छ हो, अनि तब चाहिँ तपाईँले ब्रेक the ice भन्ने टर्म युज गर्नुहुन्छ क्या हो। ब्रेक the ice भनेको के हो, झिझक नलाइकन चाहिँ हुन्छ नि खुल्ला साथ चाहिँ कुरा गर्नु हैन। अब फर्स्टमा त अक्वर्ड लागेको हुन्छ नि त हो, त्यही भएर फेरि आनन्दसँग कुरा गर्नु हैन। ठ्याक्कै वर्ड नआए पनि ब्रेक the आइसको म यहाँ तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है त। जस्तै they sat in awkward silence till I broke the ice. They sat in awkward silence till I broke the ice. ल अब उनीहरू चाहिँ के अरे चुप्प लाएर बसिरहेका थिए होइन, अक्वर्ड साइलेन्स भनेको हैन, अब के छ भनौँ के छ भनौँ जस्तो हुन्छ नि हैन, हो साइलेन्समा बसिरहेका थिए। Till I broke the ice, मैले चाहिँ कुरा इनिसिएट गरेँ भनेको जस्तो है त, कुरा गर्नु भनेर भनेको। अनि मैले कुरा गरेपछि त फेरि उनीहरूलाई पनि कुरा गर्न सजिलो भयो नि त हो, भनेको ब्रेक the ice भनेको ठ्याक्कै आइस फुटाउनु जस्तै क्या, कुरा सुरु गर्नु। ल यस्तै गरी फोरमा हेरौँ, Break the news. Break the news. Break the news भनेको के हो, कुनै समाचार दिनु है त, कुनै समाचार दिनु, कुनै कसैलाई समाचार दिनु। जस्तै अब के को कुरा गरौँ त ब्रेक the न्युजमा। ल मैले गरेँ, Somebody had to break the sad news to his family. ल त्यस्तै गरौँ। ल somebody had to break The sad news to his family होइन। अब कसैले उसको घरमा दुःखद समाचार भनिदिनु पर्यो, कसै न कसैले त भनिदिनु पर्यो नि हो। Somebody had to break the sad news, break the news to his family. जस्तै यसमा के हेरौँ भन्दाखेरि Ram had accident and somebody had to break the sad news to his family somehow. अब कसैले केही गरी उसको घरमा चाहिँ त्यो नराम्रो समाचार, दुःखद समाचार पुर्याइदिनु पर्यो भन्ने कुरा चाहिँ हो। ल, ब्रेक the news भनेको। यस्तै गरी फाइभमा हेरौँ, bring to light. Bring to light भनेको के हो? रहस्य खोल्नु है। ब्रिङ टु लाइट भनेको रहस्य खोल्नु। ल, ब्रिङ टु लाइट भनेको रहस्य खोल्नु। अब यो कसरी हुन्छ त हेरौँ होइन। अब हामीले चाहिँ सिआइडी हेरेको छौँ नि होइन टिभीमा हो। अब सिआइडीकै कुरा गरौँ। The CID brought to light a hidden conspiracy to kill someone होइन, टु किल डट डट डट। ल, अहिले त्यो लेखौँ ल। The CID brought to light a hidden अथवा हिडियस कन्सपिरेसी भनेको साजिस, कन्सपिरेसी टु एसेसिनेट को गर्ने त? To assassinate the police chief नै गरौँ न त। ल, पुलिस चिफ। अब सिआइडीले पुलिस चिफलाई मार्ने षड्यन्त्रको रहस्य खोल्यो भनेर भनेको छ। The CID brought to light a hidden conspiracy to assassinate the police chief. The CID brought the chief a hidden conspiracy to assassinate the police chief भनेको रहस्य खोल्नु भनेको है। ल, सिआइडीले पुलिस चिफको हत्या गर्ने साजिसको रहस्य खोल्यो भनेर भनेको छ। यस्तै गरी सेभेनमा हेरौँ, ब्रेथ वान्स लास्ट हेरौँ है। ब्रेथ वान्स लास्ट। ल, वान्स लास्ट भनेको के हो? के हो भन्दा मर्नु अथवा मृत्यु हुनु है, मरण हुनु, मृत्यु हुनु। ब्रेथ वान्स लास्ट भनेको के हो त भन्दाखेरि the beloved leader Ramchandra breathed his last. लेखौँ, the beloved leader Ram Sharma, मैले अघि नै पनि राम शर्मै भनेको है, ठ्याक्कै बिर्सिहाल्छ। ल, Ram Sharma breathed his last होइन। हो, यो भनेको अब सिम्पली भन्नुपर्दाखेरि हाम्रो आदरणीय लिडर होइन, हाम्रो आदरणीय नेता राम शर्माको मृत्यु भयो। He breathed his last है त भनेको अब लास्टचोटि ब्रिथ गर्नुभयो, त्यसपछि त लाइक he died होइन, अनि चाहिँ उहाँले ब्रिथ गर्नु भएन, लाइक अब त्यसरी बुझ्दा पनि हुन्छ, तर सिम्पली हामीले बुझ्दाखेरि मृत्यु हुनु भनेर बुझिन्छ है। ल, अब एटमा गरौँ, bring to the hammer. Bring to the hammer भनेको अब हेरौँ, जस्तै तपाईँले चाहिँ ब्याङ्कमा चाहिँ लोन झिक्नको लागि केही धितो राख्नुहुन्छ होइन, हो। अब त्यो धितो राख्न, अब त्यो लोन तिर्न सक्नु भएन भने तपाईँले धितो केही राख्नुभएको लिलाम गरिन्छ नि त। तपाईँको घर धितो राख्नु भएको होला, जग्गा धितो राख्नु भएको होला, अथवा अरू केही गुड्स धितो राख्नु भएको होला। हो, ब्रिङ टु the hammer भनेको लिलाम गर्नु, लिलाम हुनु। जस्तै as he went bankrupt, all his goods were brought to the hammer. As he went bankrupt, ऊ चाहिँ कङ्गाल भयो होइन, टट्टुटाट भयो भन्छ नि, त्यस्तै कङ्गाल भयो। As he went bankrupt, all his goods were brought to the hammer. ल, उसको सबै चिजहरू, उसको सबै गुड्सहरू चाहिँ लिलाम गरियो, लिलाम भयो भनेको छ। फेरि एकचोटि हेरौँ, ब्रिङ टु ह्यामर भनेको लिलाम गर्नु। As he went bankrupt, all his goods were brought to the hammer. ल, यस्तै गरी नाइनमा हेरौँ, broad daylight. Broad daylight, daylight. ल, ब्रोड डेलाइट भनेको दिउँसै। जस्तै अब यो केमा केमा युज गरौँ भन्दाखेरि अब दिउँसै उ त्यो पल्ला पल्ला घर त चोरी भएछ होइन, दिउँसै त्यो पल्ला घर त लुटिएछ भनेर भन्छ नि होइन, हो चोर लाग्यो होइन, दिन दहाडै भनेर भन्छ नि, हो त्यही हो ब्रोड डेलाइट भनेको। जस्तै yesterday the bank near our house was robbed in broad daylight. मैले लेखेँ yesterday the bank near our house was robbed in broad daylight. हिजो हाम्रो घर नजिकैको ब्याङ्क दिउँसै लुटियो होइन, हो दिन दहाडै लुटियो भनेर भनिएको होइन, दिउँसै, ल दिउँसै लुटियो, दिन दहाडै लुटियो भनेको। फेरि एकचोटि हेरौँ, ब्रोड डेलाइट दिउँसै। Yesterday the bank near our house was robbed in broad daylight. त्यसपछि 10मा हेरौँ, के लेखौँ, ब्राउन स्टडी, ठ्याक्कै ब्राउन स्टडी। अब ब्राउन स्टडी भनेको के हो भन्दाखेरि अब स्टडी भयो होइन, त्यसपछि ब्राउन भयो, ल स्टडी भनेको त पढ्नु होइन, ल यसको म भनिदिइहाल्छु, विचार गर्नु होइन, विचार गर्नु, विचारमा चाहिँ मग्न हुनु क्या है, विचार चाहिँ गरिरहनु, आफू चाहिँ सोचिरहनु भनेको जस्तै हो। ल ब्राउन स्टडी, यसको एउटा इक्जाम्पल लेखेपछि थाहा भइहाल्छ। ल Ram is in the habit of getting into brown study. Ram is in the habit of getting into brown study. ल राम एकदमै विचारमग्न गर्ने बानीको छ है त। Ram is in the habit of getting into brown study. ऊ चाहिँ केही कुरा चाहिँ लामो समयसम्म विचार गरिरहन्छ, विचारमा चाहिँ डुब्छ होइन, विचार गर्दा गर्दै हराउने हुन्छ नि त, हो विचार मग्न हुनु भन्छ है। To be exact, brown study भनेको विचार मग्न हुनु। Ram is in the habit of getting into brown study. त्यसपछि 11मा लेखौँ, build castle in the air. Build castle in the air. यो चाहिँ रमाइलो छ। Build castle in the air भनेको हावामा महल बनाउनु है। ल हावामा महल बनाउनु, तपाईँले बुझिसक्नुभयो होला हावामा महल बनाउनु भनेको है। ल यो भनेको के हो, हावाकै कुरा हो नि त होइन। ल मैले लेखेँ एउटा सिनारियो जोडेर है त। Be content with what you have, there is no point in building castles in the air. मैले लेखेँ be content with what you have, तिमी आफूसँग जे छ त्यसमै खुसी राख, त्यो नै तिम्रो लागि ठिक छ। There is no point in building castle in the air. ल हावामा महल बनाउनुको कुनै अर्थ छैन, त्यसको कुनै तुक छैन। तिमीसँग जे छ त्यसमै खुसी बस, त्यसमै तिमी सन्तुष्ट हो। हावामा महल बनाउनुको केही तुक छैन है। ल भनेको तपाईँ चाहिँ आफ्नो चाहिँ केही मेहनत छैन, केही लगन छैन होइन, त्यही पनि तपाईँले चाहिँ ठुलो सपना बोक्नुहुन्छ, ठुलो कुरा गर्छु भन्नुहुन्छ भनेदेखि त्यसलाई चाहिँ हावामा महल बनाउनु भनेर भन्न सकिन्छ है त। ल यस्तै गरी 12मा लेखौँ, burn the candle at both ends. यो पनि ठिक छ, बोथ लेखेको छु मैले फर्स्टमा। Burn the candle at both ends. Both ends भनेको के हो त भन्दाखेरि पनि म एउटा इक्जाम्पल दिएर चाहिँ तपाईँलाई बुझाउने कोसिस गर्छु। जस्तै if you burn the candle at both ends like this, you will soon land up in the hospital. मैले यो लेखेँ अनि तपाईँलाई म मिनिङ पनि लेख्छु, बुझाउँछु पनि। ल if you burn the candle at both ends like this, you will soon land up in the hospital.
अब तपाईँले चाहिँ क्यान्डललाई त एकपट्टि मात्रैबाट मात्रै जलाउनु पर्ने हो नि त, हो दुवैपट्टिबाट जलाएपछि के हुन्छ? चाँडै सकिन्छ। ल, त्यसको मतलब के हो? Burn the candle at both end भनेको आफ्नो शक्ति र धनको अति प्रयोग गर्नु है, चाहिने भन्दा बढी। ल, शक्ति र धनको चाहिने भन्दा बढी प्रयोग गर्नु, चाहिने भन्दा बढी प्रयोग गर्नु, बढी प्रयोग गर्नु। Burn the candle at both ends. If you burn the candle at both end like this, you will soon land up in the hospital. भनेको तिमीले यति धेरै काम गरिराख्यौ भने, निरन्तर धेरै काम गरिराख्यौ भने तिमी चाँडै नै हस्पिटलको बेडमा हुन्छौ, तिमी चाँडै नै बिरामी हुन्छौ भनेर भनेको छ। Burn the candle at both ends, शक्ति र धनको चाहिने भन्दा बढी प्रयोग गर्नु। त्यस्तै गरी 13मा by and by, by and by भनेको बिस्तारै बिस्तारै, बिस्तारै बिस्तारै, बिस्तारै बिस्तारै। ल, अब यसको हेरौँ बिस्तारै बिस्तारैको। By and by people began to come into the cinema hall. By and by people began to come into the cinema hall. Into the cinema hall. बिस्तारै बिस्तारै मान्छेहरू सिनेमा हलमा आउन थाले है, बिस्तारै बिस्तारै। अब फर्स्टमा त कोही पनि आउँदैन आउँदैन भनेर भन्ठानेको, तर बिस्तारै बिस्तारै they begin to come. By and by people begin to come into the cinema hall. बिस्तारै बिस्तारै भन्ने कुरा छ है। ल, यस्तै गरी 14मा by heart, by heart, by heart भनेको के हो त भन्दाखेरि सबै आउने, कण्ठस्थ भन्छ नि, फर्र आउने, आफूलाई कण्ठ हुने हो, त्यो चाहिँ के हो? कण्ठस्थ। जस्तै यसको एउटा इक्जाम्पल दिउँ। I know many poems from Devkota by heart. I know many poem from Devkota भनेको हाम्रो लक्ष्मीप्रसाद देवकोटा बाई हर्ट। मलाई लक्ष्मीप्रसाद देवकोटाको धेरै कविताहरू कण्ठस्थ छ, मनदेखि आउँछ होइन, हो फर्र आउँछ, मैले सम्झेको छु होइन, कण्ठस्थ छ भनेको बाई हर्ट, कण्ठस्थ। I know many poems from Devkota by heart. 15मा by himself, by himself भनेको के हो? एक्लै। बाई हिमसेल्फ भनेको एक्लै। ल हेरौँ, एक्लै, यो त बुझिहालिन्छ, एक्लै भनेको। ल, I have often seen him walking all by himself in the woods. I have often seen him walking all by himself in the woods, in the woods. Woods. मैले उसलाई प्राय जङ्गलमा एक्लै हिँडेको देखेको छु, एक्लै हिँडिरहेको देखेको छु। I have often seen him walking all by himself. एक्लै होइन, आफै हिँडेको देखिरहेको छु। बाई हिमसेल्फ, एक्लै। I have often seen him walking all by himself in the woods. यस्तै गरी 16मा by the way, by the way भनेको कुरै कुरामा यसै होइन, तपाईँले चाहिँ बाई the way भनेर भन्नुहुन्छ नि है। जस्तै म तपाईँलाई यसको इक्जाम्पल दिइहाल्छु। बाई the way भनेको कुरै कुरामा, कुरै कुरामा यसै होइन, कुरै कुरामा यसै भनेर चाहिँ हामी बिचमा जोड्छौँ नि त होइन। ल, मैले यहाँ लेखेँ by the way, by the way, are you married, are you single, are you married. अब के अरे कुरै कुरामा यसै तपाईँको बिहे भयो भनेर तपाईँले सोध्न सक्नुहुन्छ होइन। यो चाहिँ बाई the way भनेर तपाईँले भन्नुहुन्छ नि त। By the way, have you been to Mustang भनेर सोध्नुहुन्छ नि त होइन। हो, तपाईँले चाहिँ यतिकै कुरै कुरामा यसै सोध्नु भएको होइन। अब बाई the way चाहिँ हाम्रो अहिले पनि नेपाली सोसाइटीमा पनि युज भइरहेको हुन्छ नि त होइन। हो, ल यस्तै गरी अब यसमा धेरै नअल्झौँ। बाई the way सजिलो छ। By the way, are you married भनेर भनेको छ। यस्तै गरी 17मा हेरौँ। ल, call spade a spade, call a spade a spade। ल, स्पेडलाई त स्पेड नै भनिन्छ नि होइन। हो, भनेको मतलब सत्य कुरा भन्नु, यथार्थ कुरा भन्नु है, करेक्ट कुरा भन्नु। ल, यथार्थ कुरा भन्नु है, call a spade a spade भन्नु। ल, यसको मतलब के हो त भन्दाखेरि जस्तै एउटा मान्छे एकदमै रुड छ अरे होइन, हो, अब त्यस्तो ठाउँमा तपाईँ के भन्न सक्नुहुन्छ? I don't hesitate to call a spade a spade होइन। ऊ चाहिँ रुड छ भने म उसलाई रुड नै भन्छु नि होइन, किन हेजिटेट गर्ने भन्ने कुरा हो नि त होइन। ल, कुरै कुरामा के के लेखेछ? I don't hesitate to call a spade a spade है। ल, कुरै कुरामा, ए मैले माथिको कुरै कुरामा हेरिरह। ल, अब मलाई केही झिझक छैन यथार्थ कुरा भन्नमा होइन, मलाई केही अप्ठ्यारो छैन यथार्थ कुरा भन्नमा होइन। I don't hesitate to call a spade a spade। म सत्य कुरा भन्छु, मलाई सत्य कुरा भन्न, यथार्थ कुरा भन्न केही हेजिटेसन छैन भनेको हो है। ल, यस्तै गरी 18मा हेरौँ। Call to order। Call to order भनेको चाहिँ सभा अथवा बैठक अथवा मिटिङ भनौँ न है, त्यो चाहिँ सुरु गर्नु। ल, मैले सभा लेखेँ नि त है। ल, सभा सुरु गर्नु अथवा प्रारम्भ गर्नु, सभा प्रारम्भ गर्नु है। ल, यो भनेको के हो त? कल टु अर्डर, सभा प्रारम्भ गर्नु। The chief called the meeting to order। The chief called the meeting to order। To order भनेको के हो? चिफले सभा प्रारम्भ गर्नुभयो होइन। The chief called the meeting to order। ल, कल मिटिङ टु अर्डर, चिफले सभा सुरु गर्नुभयो, मिटिङ सुरु गर्नुभयो भनेर हामीले बुझिन्छ। कल टु अर्डर भनेको सभा प्रारम्भ गर्नु अथवा बैठक प्रारम्भ गर्नु। अब अर्को हेरौँ 19मा, जस्तै क्यापिटल क्राइम है, यो पनि कता कता सुनिन्छ है। क्यापिटल क्राइम भनेको के हो त भन्दाखेरि चाहिँ मृत्युदण्ड दिने अपराध होइन, मृत्युदण्ड जस्तो अपराध। अब यो चाहिँ प्रायः चाहिँ अब कसैले चाहिँ कसैको मर्डर गर्यो भने चाहिँ मृत्युदण्ड दिने चाहिँ छ नि त बाहिर चलन होइन, चलन भन्दा पनि it's a ल होइन, हो, मृत्युदण्डको अपराध। ल, अब के चाहिँ क्यापिटल क्राइम हो त भन्दाखेरि simply murder is a capital crime। Murder is a capital crime, is a capital crime, capital crime। ल, हत्या मृत्युदण्ड जस्तो अपराध हो है। ल, क्यापिटल क्राइम मृत्यु दण्ड जस्तो अपराध, murder is a capital crime। यस्तै गरी 20मा लेखौँ। अब क्यापिटल आइडिया है त, मैले लेखेँ क्यापिटल आइडिया। क्यापिटल आइडिया भनेको के हो त भन्दाखेरि उत्कृष्ट कल्पना है त, एकदमै राम्रो, प्रशंसायोग्य उत्कृष्ट कल्पना। ल, मैले लेखेँ going on a picnic this Saturday is a capital idea। ल हेर्नुहोस् है, ल, going on a picnic this Saturday अथवा सन्डे लेखौँ न, छोटो हुन्छ, Sunday is a capital idea, एकदमै उत्कृष्ट योजना हो, एकदमै उत्कृष्ट कल्पना हो। यहाँनिर इज पनि कस्तो कस्तो भएछ, म राम्रोसँग लेख्छु, is a capital idea. ल, क्यापिटल आइडिया उत्कृष्ट कल्पना। Going on a picnic this Sunday is a capital idea, उत्कृष्ट कल्पना है। यस्तै गरी 21मा हेरौँ, क्यारी वान्स पोइन्ट है त, मैले लेखेँ क्यारी वान्स पोइन्ट भनेको के हो? विरोध समाप्त गर्नु होइन, दुवै चाहिँ एउटै निष्कर्षमा आउनु भनेको हो। विरोध समाप्त गर्नु, समाप्त गर्नु, विरोध समाप्त गर्नु। ल, अब यसकै हेरौँ। अब फर्स्टमा चाहिँ कोही चाहिँ के थियो अरे, अब कसैको चाहिँ विपक्षी थियो होइन, कसैले भनेको पोइन्टलाई चाहिँ हुँदैन भनेको थियो, तर लास्टमा चाहिँ क्यारी वान्स पोइन्ट भयो होइन, भनेको they come to a same point होइन, हो भनेको उनीहरू चाहिँ उनीहरूको विरोध समाप्त भयो। ल, पहिले मैले लेखेँ, in the beginning Ram was slightly vague in his speech, but gradually he succeeded in carrying his point. ल, इन the beginning, अर्को कलरले लेखेँ मैले, in the beginning Ram was slightly vague in his speech, but gradually he succeeded in carrying his point. Carrying his point भनेको के हो त, उसले चाहिँ लास्टमा चाहिँ आफ्नो विरोध समाप्त गर्यो। फर्स्टमा चाहिँ उसको पोइन्ट चाहिँ होइन, उसले दिँदा स्पिच चाहिँ होइन भेग थियो होइन, एकदमै ठुलो अर्थ जनाउने थियो होइन, भनेको जे पनि जनाउने क्या, एउटा कुरामा चाहिँ पोइन्ट होइन, एउटै कुरामा आधारित थिएन। But gradually he succeeded in carrying his point, र अन्त्यमा उसको कुराको विरोध समाप्त भयो, ऊ चाहिँ एउटा पोइन्टमा आयो भनेर भनेको छ। ल, क्यारी वान्स पोइन्ट, विरोध समाप्त गर्नु। In the beginning Ram was slightly vague in his speech, but gradually he succeeded in carrying his point. अब लेखौँ 22मा के चाहिँ गरौँ त, अर्को पनि गरौँ है। ल, cast about for, cast about for भनेको के हो त भन्दाखेरि प्रतीक्षामा रहनु है। कास्ट एबाउट फर, प्रतीक्षामा रहनु, प्रतीक्षामा रहनु, कास्ट एबाउट फर। यसको हेरौँ, cast about for, he will cast about for an opportunity to take revenge on you. एकदमै खतरा छ यो। He will cast about for an opportunity to take revenge on you. He will cast about for, he will cast about for. ल, उसले तिमीमाथि बदला लिनको लागि हरेक अपर्च्युनिटीको प्रतीक्षामा छ हैन। हो, he will cast about for an opportunity to take revenge on you. He will cast about for an opportunity to take revenge on you है, बदला लिनको लागि चाहिँ के छ, प्रतीक्षामा छ भनेर यो सेन्टेन्सले भनेको छ। ल, कास्ट एबाउट फर भनेको प्रतीक्षामा रहनु। एकचोटि हामी सर र माथिदेखि चाहिँ रिक्याप गरौँ होइन, कस्तो छ, के के छ, म सर र पढ्छु, तपाईँहरू हेर्नुहोस् है त। पार्ट 4मा हामीले के के गऱ्यौँ, मैले गरेँ। फर्स्टमा ब्रेक कभर, लुकेको ठाउँबाट निस्किनु। The enemy resumed heavy firing as the soldiers broke cover. Break in, जबरजस्ती पस्नु। The thief broke in when everyone was asleep. Break the ice, कुरा गर्नु। They sat in awkward silence till I broke the ice. Break the news, कुनै समाचार दिनु। Somebody had to break the sad news to his family. Bring to light, रहस्य खोल्नु। The CID brought to light a hidden conspiracy to assassinate the police chief. Breathe one's last, मृत्यु हुनु। The beloved leader Ram Sharma breathed his last. Bring to the hammer, लिलाम गर्नु। As he was bankrupt, all his goods were brought to the hammer. Broad daylight, दिउँसै। Yesterday, the bank near our house was robbed in broad daylight. Brown study, विचार हुनु, होइन, विचार मनन गर्नु। Ram is in the habit of getting into brown study. Build castle in the air, हावामा महल बनाउनु। Be content with what you have. There is no point in building castle in the air.
यहाँनिर there is no point in building castle in the air. यस्तै गरी burn the candle at both ends, शक्ति र धनको चाहिने भन्दा बढी प्रयोग गर्नु, शक्ति अथवा धनको। If you burn the candle at both ends like this, you will soon land up in the hospital. By and by, बिस्तारै बिस्तारै। By and by people begin to come into the cinema hall. By heart, कण्ठस्थ। I know many poems of Devkota by heart. By himself, एक्लै। I have often seen him walking all by himself in the woods. By the way, कुरै कुरामा यसै। By the way, are you married? Call a spade a spade, यथार्थ कुरा भन्नु। I don't hesitate to call a spade a spade. Call to order, सभाको प्रारम्भ गर्नु, बैठक प्रारम्भ गर्नु। The chief called the meeting to order. Capital crime, मृत्युदण्ड जस्तो अपराध। Murder is a capital crime. Capital idea, उत्कृष्ट कल्पना। Going on a picnic this Sunday is a capital idea. Carry one's point, विरोध समाप्त गर्नु। In the beginning, Ram was slightly vague in his speech, but gradually he succeeded in carrying his point. Cast about for, प्रतीक्षामा रहनु। He will cast about for an opportunity to take revenge on you. है ल, यसरी हामीले गऱ्यौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला। तल रहेको फोन नम्बर छ, त्यसमा पनि फोन गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। त्यति भन्दै यो भिडियो यहीँ सकिन्छ। Until next time, goodbye, keep learning. Jai Chandra Surya.